शिशु तथा बाल्यकालीन पोषण परिचय र महत्त्व भुणेको छ है त। शिशु तथा बाल्यकालीन पोषणले बालबालिकाको वृद्धि विकास र मृत्युदर घटाउन खेल्ने भूमिकाहरू भन्नाले शिशु तथा बालकको पोषण गद्दाले चाहिँ बालबालिकाको वृद्धि दर अथवा विकास अथवा मृत्युदरमा के क्या भूमिका खेल्ने रहेछ है त। 2 वर्ष मुनिका बालबालिकालाई किन र किन बढी महत्त्व दिने भन्छ। थाहा छ तमलाई 2 वर्षभन्दा मुनिका बालबालिकालाई किन महत्त्व दिने भन्ने थाहा छ?
क्याको थाहा हुन्छ?
ल, क्याइ महत्त्व दिनु पर्छ?
आज देखाएर हामीलाई त भुन्ना इथुमु त गेदा त तोइ भया कतै खिते बन गए। कहाँ लाजुन्टे क्या भन्छ, कसो भन्छ?
ल, ठिक छ, अब सुन्नु यहाँ। 2 वर्ष मुनिका बालबालिकाको शारीरिक र मानसिक विकास तीव्र गतिमा हुन्छ है त। 2 वर्षभित्रका बाल बच्चाहरूको शारीरिक विकास र मानसिक विकास चाहिँ झट्टो झट्टो हुन्छ, तीव्र गतिमा हुन्छ भने अरू मान्छे आइलाई देखिया। भने 2 वर्षभित्रका बालबालिकाको दिमागको चाहिँ 80% विकास भइसकेको हुन्छ। 2 वर्षमा चाहिँ बच्चाको दिमागको विकास हुन्छ। गर्भमा चाहिँ 30% विकास हुन्छ भने पहिलो 1 वर्षमा 25% र अर्को 1 वर्षमा चाहिँ 2 वर्ष हुन्छ 25% चाहिँ के हुन्छ, दिमागको विकास हुन्छ। 2 वर्षमा कति जम्मा 80% दिमागको विकास हुन्छ है त। भने यस अवस्थामा बालबालिकाको वृद्धि विकास अवरोध भएमा, त्यस अवरोध आएमा त्यसलाई पछि जीवनभर सुधार्न सकिँदैन भन्छ है त। यो अवस्थामा चाहिँ बालबालिकाको दिमागको विकास हुनमा चाहिँ अवरोध आएमा, दिमागको विकास नभएमा उत्पछि जीवनभरलाई त्यसलाई सुधार्न नाइ सकिनु, उत्पछि विकास गर्नु नाइ सकिनु भन्यो है त। त्यसै गरी यस अवस्थामा भएको कुपोषणलाई पछि जीवनभर सुधार गर्न सकिँदैन, जसले गर्दा बालबालिकाहरू स्वास्थ्यमा दूरगामी प्रभाव पर्दछ है त। तसै कुपोषण भएभरलाई जीवनभर यही अवस्थामा कुपोषण भएको बच्चालाई पुरै जीवनभर तैलाई सुधार्न नाइ सकिनु भयो। बालबालिकाको के हुन्छ, जीवनभर चाहिँ पछासम्मलाई के हुन्छ, असर रहन्छ, प्रभाव पडन्छ भन्यो है त। के अरे, विश्वभरमा गरिएको अध्ययन अनुसार मातृ शिशु तथा बाल्यकालीन पोषणले न्यून पोषणका कारण शिशु तथा 2 वर्षभन्दा कम उमेरका बालबालिकाहरूमा पर्न सक्ने सम्भावित असरहरू घटाउन चाहिँ निम्न भूमिका खेल्नुपर्छ भन्छ है त। अब के के भूमिका खेल्नुपर्ने रहेछ हेर्नु हाँ। शिशु तथा बाल्यकालीन पोषणको प्रवर्धनले पुड्कोपन समग्रमा कुपोषण हुनु दिँदैन भने पुड्कोपन जो कम तौल हुनान्छे समग्रमा चाहिँ पुरै कुपोषण हुन चाहिँ नाइदिनु ती काम गतिविधि गरे क्रियाकलापले। त्यसै गरी स्तनपान र सक्रिय खुवाइले चाहिँ बालबालिकाको मानसिक विकासमा ठुलो सहयोग पुग्दछ भने है त। भने मातृ शिशु तथा बाल्यकालीन पोषणको प्रवर्धनको बाल मृत्युदर घटाउनमा चाहिँ के गर्छ, ठुलो सहयोग पुर्याउँछ। मानसिक विकास गर्दामा ठुलो सहयोग पर्यो भने बाल मृत्युदर घटाउनलाई के भयो, ठुलो सहयोग मिल्ने रहेछ यहाँ बाल पोषणले। भने विश्वभरमा गरिएको अध्ययन अनुसार 5 वर्ष मुनिको बाल मृत्युदर कम गर्ने मुख्य 15 कार्यक्रमहरूमध्ये स्तनपानको प्रथम स्थान ओगटेको छ भनेर। बाल मृत्युदरलाई घटाउन लेखा चाहिँ विश्वभरिमा चाहिँ सबै 15 कार्यक्रम चलाइरहेका छन् भने त्यो 15 कार्यक्रममध्ये सबै पहिलो भनेको चाहिँ स्तनपान हो, बच्चालाई आमाको दुध खुवाउनु हो है त। तैले चाहिँ बाल मृत्युदर घटाउन चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ भने। यस अनुसार बालबालिकाहरूलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउँदा र कम्तीमा 2 वर्षसम्म, कम्तीमा 1 वर्षसम्म थप खानाको साथै नियन्त्रण स्तनपान गराउँदा बाल मृत्युदरलाई 13%ले कम गर्न सकिने तथ्याङ्कले सार्वजनिक गरेको छ। 6 वर्षसम्म, 6 महिनासम्म चाहिँ पूर्ण स्तनपान भयो, 6 महिना पुरा भएपछि मात्र थप खाना खुवाउनु पडन्छ, उन्जासम्म आमाको दुध मात्रै खुवाउनु पडन्छ, पानीले नै खुवाउनु पर्दो। अनि बिराम भएपछि स्वास्थ्य चौकीमा लैजाबर जाँच गराएर डाक्टरको सल्लाह अनुसार औषधि खुवाउनु पडन्छ भन्यो। अनि त्यही पछि चाहिँ उत्पछि 6 महिना पुरा भएपछि थप खानासँगै आमाको दुधले कम्तीमा 2 वर्षसम्म चाहिँ खुवाउनु पर्यो है। तैले के भयो, बाल मृत्युदर घटाउनमा चाहिँ 13%ले कम ल्याउँछ भन्यो है त।